एसईई 2082 को लागि कम्पलसरी म्याथमा कसरी कमब्याक गर्ने त, कुन तरिकाबाट पढेर हामीले एकदम धेरै मार्क्स ल्याउन सक्छौँ त, र इक्जाम धेरै नजिक आइसकेपछि अब कुन तरिकाबाट हामीले रिभिजन गरेपछि हाम्रो धेरै मार्क्स इन्क्रिज हुन्छ त, सबै कुराहरू एकदम डिटेलका साथ गर्नेछौँ। यो भनेको सबै टिप्सहरू, सबै मेथडहरू तपाईँको दिदी दाईहरूले फलो गरेर ए प्लस ल्याइसक्नु भएको छ, 4मा 4 जिपिए ल्याइसक्नु भएको छ। त्यसैले यो मेथडहरू, यो टिप्सहरू एकदम इम्पोर्टेन्ट हुन जान्छ तपाईँहरूको लागि। त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला तपाईँहरू र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। तपाईँहरू एउटा कुरा ख्याल गर्नुहोस्, कसैले यदि युद्ध लड्न गइरहेको छ भने कोसँग लड्ने त, त्यो हामीलाई जान्न एकदम जरुरी हुन्छ। त्यस्तै हामीले अहिले कम्पलसरी म्याथमा हामीले ए प्लस ल्याउन सोचिरहेको छौँ भने त्यहाँ हामीले कस्तो कस्तो क्वेसन ट्याकल गर्नुपर्छ, कहाँ कहाँबाट क्वेसन आउँछ, त्यो हेर्न एकदम जरुरी हुन्छ। त्यसैले तपाईँहरूको लागि हाम्रो क्वेसन कुन च्याप्टरबाट कति मार्क्सको आउँछ त्यो यहाँ लेखेर ल्याइदिएको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँ भनेर धेरै टाइम बर्बाद गर्न चाहिनँ, तपाईँहरूको टाइम एकदम इम्पोर्टेन्ट छ। यदि जसलाई थाहा छैन भने हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ तपाईँको सिलेबस हेर्दाखेरि, तपाईँको मोडल क्वेसन हेर्दाखेरि कति सजिलो लाग्छ। यति सजिलो कि तपाईँहरूको 8 क्लासको भाइलाई बोलाएर 15 दिन मैले यदि पढाइदियो भने उसले पनि मजाले एसईईमा कम्पलसरी म्याथ कटाउन सक्छ, पास हुन सक्छ, त्यति सजिलो छ। तैपनि धेरै स्टुडेन्टहरू भनिरहेको हुन्छ मलाई त कम्पलसरी म्याथमा गाह्रो लागिरहेको छ, फेल हुन्छु भनेर डर लागिरहेको छ। त्यस्तो छ भने तपाईँ आफै सोच्नुहोस् त, यति सजिलो कि 8 क्लासको बच्चा पनि राम्रोसँग 15 दिन पढिदियो भने पास हुने सब्जेक्टमा तपाईँले भनिराख्नु भएको छ डर लागिरहेको छ भने, मैले त्यत्तिकै भनेको होइन, तपाईँको सिलेबस हेरेर भनेको यति सजिलो छ। तर मन हुनु पर्यो तपाईँलाई पास हुने। यदि मन छ भने अहिले टाइम छ, तपाईँ मजाले मात्रै पास होइन धेरै मार्क्स ल्याउन सक्नुहुन्छ। अब कसरी ल्याउने, के गर्ने, त्यो सबै कुरा हामी भन्ने नै छौँ। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँहरूले यो कम्पलसरी म्याथमा धेरै मार्क्स ल्याउनु छ भने तपाईँको सिलेबस त कम्प्लिट हुनै पर्छ। सिलेबस कम्प्लिट छैन भने तपाईँले कुनै पनि अब यताबाट यताउता गरेर जे जथाभावी लेखेर कम्पलसरी म्याथमा हाम्रो मार्क्स आउँदैन, त्यो त तपाईँलाई थाहै छ। अब हामीले सबभन्दा पहिला जरुरी काम हुन्छ सिलेबस कम्प्लिट गर्न। अब धेरैले सोच्न सक्छ हाम्रो कम्पलसरी म्याथको सिलेबस 1 सालको छ, टाइम हामीसँग अब 2 महिनाभन्दा नि कम छ, कसरी गर्ने त, अब के हामी फेल हुन्छौँ, अब अर्को पालि इक्जाम दिनुपर्छ त? हदै होइन, त्यस्तो होइन। तपाईँको यो सिलेबस 1 सालको होइन, 20 दिनको हो, 25 दिनको हो। तपाईँले यदि इच्छा छ कम्प्लिट गर्ने त धेरै स्टुडेन्टले गरिसक्नु भयो होला, धेरैको बाँकी पनि छ। अब जे जतिको बाँकी छ त्यो कसरी गर्ने, के गर्ने, त्यसको लागि पनि मैले उपाय लिएर आएको छु, त्यो म भिडियोको लास्टमा भन्ने नै छु। यदि धेरै स्टुडेन्टहरूको हाम्रो के छ सिलेबस लगभग लगभग के अरे कम्प्लिट भइसकेको छ भने उनीहरूले अब के गर्ने त, कुन तरिकाबाट पढ्ने कि म्याक्सिमम मार्क्स ल्याउँछ, र जस जसको प्रब्लम छ तिनीहरूलाई त म पछि अहिले अब यो सुरुमा भनिसकेपछि सिलेबस कम्प्लिट भइसकेपछि के गर्ने त्यो अहिले भन्छु, र जो जोको कम्प्लिटै छैन तिनीहरूले के गर्ने त्यो पनि भन्छु। दुईटैको लागि मैले सोल्युसन ल्याएको छु र दुईटैले म्याक्सिमम मार्क्स ल्याउन सक्छ, त्यसमा टेन्सन छैन। हेर्नुहोस्, तपाईँ जसको सिलेबस कम्प्लिट भएको छैन तिनीहरूले पनि सिलेबस कम्प्लिट गरेर यो कुरा फलो गर्नै पर्छ, मैले यहाँ भन्ने, त्यसैले उनीहरूको लागि पनि इम्पोर्टेन्ट हुन्छ। यो सबै तरिकाहरू सबै टपरले फलो गरिरहेकै हुन्छ, त्यसैले त्यो टप गरिरहेको हुन्छ। अब सबभन्दा पहिला हेर्नुहोस्, कम्पलसरी म्याथ यस्ता सब्जेक्ट हो जसमा पढेर केही फाइदा हुँदैन। यसरी यसरी पढेर तपाईँले केही फाइदा हुँदैन। यसमा सबभन्दा धेरै लेख्न जरुरी हुन्छ, प्र्याक्टिस यसमा एकदम इम्पोर्टेन्ट हुन्छ। जसको सिलेबस क्लियर छ भने सबभन्दा पहिला उसले के गर्छ, model question, past year question, past year question र मोडल क्वेसन, के अरे पास्ट इयर क्वेसन र मोडल क्वेसन, मोडल क्वेसन के गर्छ, उसले धेरै के गर्छ अरे, उसले धेरै सोल्भ गर्नुपर्छ पास्ट इयर क्वेसन र मोडल क्वेसन। हेर्नुहोस्, तपाईँलाई थाहै छ past year question every year सबै प्रदेशमा अलिअलि फरक हुन्छ भन्नाले 2081 को 7वटा, 2080 को 7वटा, यो 14वटा कमसेकम तपाईँले सोल्भ गर्नै पर्छ। आफैले सोल्भ गरेको छ बुकमा भने त्यो त्यतिकै हेरेर काम चल्दैन, तपाईँले आफैले सोल्भ गर्नुपर्छ। जुन जुन आउँदैन त्यो बरु हेर्न पाइन्छ। कतिको रे 14वटा, कुन कुनको, 2080 को र 2081 को। त्यसपछि तपाईँले कमसेकम 5 देखि 6वटा मोडल क्वेसनहरू, यसपालिको पनि मोडल क्वेसनहरू बुकहरूबाट हेरेर त्यो पनि सोल्भ गर्नुपर्छ। भन्नाले 20-22वटा तपाईँले मोडल क्वेसन कमसेकम सोल्भ गर्नुपर्छ अब बाँकी रहेको दिनमा। र यो सोल्भ गर्न धेरै टाइम लाग्दैन। हेर्नुहोस्, जसको सिलेबस राम्रोसँग क्लियर छ भने उसले मजाले गर्न सक्छ। र यति गरिसकेपछि, त्यो गरिसकेपछि के गर्नुपर्छ, लास्टमा हामीले अब 3 घन्टामा यो एउटा क्वेसन, पुरै क्वेसन पेपर सोल्भ गर्न सक्छौँ कि सक्दैनौँ त्यो चेक गर्नको लागि एक बसाइमै हामीले पुरै क्वेसन लास्टमा हामीले सोल्भ गर्न ट्राई गर्नुपर्छ र गर्नुपर्छ। यदि तपाईँले म्याक्सिमम मार्क्स ल्याउनु छ, 4मा 4 जिपिए नै ल्याउनु छ भने त्यो गरिसकेपछि तपाईँको 4 जिपिए ल्याउन कसैले रोक्दैन। तर धेरै स्टुडेन्टले यहाँसम्म सुन्दाखेरि धेरै रिसाइरहेको होला, मेरो यस्तो कुरा गर्नुहुन्छ, मेरो त सिलेबसै क्लियर भएको छैन, म मोडल क्वेसनमा जान्छु। कसैले भनिरहेको होला मेरो त क्लियर भइसकेको छ, सबै पढिसकेको छु, सबै नोटहरू पनि बनाएको छु, तर मोडल क्वेसन गर्न जाँदाखेरि म त सुरुकै क्वेसनमा अड्किन्छु, कहिलेकाहीँ सुरुको बने भने सेकेन्ड नम्बर थर्ड नम्बरमा गएर अड्किन्छु, एउटै मोडल सेट सोल्भ गर्न मलाई 5 दिन एक हप्ता लाग्छ, अब कसरी 20वटा सोल्भ गर्ने? त्यस्ता त्यस्ता धेरै स्टुडेन्ट होला। तपाईँको सबै प्रब्लम मलाई थाहा छ, मैले धेरै स्टुडेन्टसँग कुरा गरिसकेको छु। यो मेरो पहिलो इयर त होइन, 3-4 साल भइसक्यो। यति सालमा हामीले थाहा भइसक्यो तपाईँको मनमा के हुन्छ। हेर्नुहोस्, यो म्याथ यस्ता सब्जेक्ट हो जहाँ हामीलाई यदि क्वेसनहरू सोल्भ भइरहेको छ भने 3-4 घन्टा लगातार बसेर पढ्न सक्छौँ। तर हामीलाई यदि क्वेसन सोल्भ भइरहेको छैन, हामीले जुन क्वेसन गरिरहेको छौँ त्यो एउटै क्वेसनमा धेरै टाइम लागिरहेको छ, सोल्भ भइरहेको छैन भने हामीले 10 मिनट पनि पढ्न एकदम गाह्रो हुन्छ म्याथ। त्यसैले यसमा हामीले सबभन्दा पहिला मैले भनेको छु syllabus clear, concept full clear हुने गरी हामीलाई गर्नुपर्छ। त्यसैले जो जसको मोडल क्वेसनहरू गर्दाखेरि धेरै समस्याहरू आइरहेको छ, भइरहेको छैन, टाइम धेरै लागिरहेको छ भने त्यसले के बुझ्नुपर्छ कि मेरो राम्रोसँग पढाइ पुरा भएको छैन, कम्पलसरी म्याथ मेरो सिलेबस अहिले पुरा गर्न, कन्सेप्ट पुरा बुझ्न एकदम बाँकी नै छ। उनीहरूलाई अब के गर्नुपर्छ, सिलेबस फुल कभर फेरि गर्नुपर्छ। के त्यो एक साल लाग्छ अब कभर गर्न त? होइन, पक्कै पनि लाग्दैन। अहिले पनि के अरे 45 दिनभन्दा धेरै नै टाइम छ। अब यो भित्रमा मजाले गर्न सक्नुहुन्छ। मात्रै त्यो सिलेबसै क्लियर हुँदैन तपाईँको, त्यो सँगसँगै पास्ट इयर क्वेसनहरू पनि बिस्तारै क्लियर भइहाल्छ। त्यसको पनि पुरै तरिका म यहाँ भन्छु। अब त्यसको लागि हामी के गर्ने त? त्यसको लागि यहाँ सुन्नुहोस्, हामीले अब के गर्ने, बुक पल्टाएर बिस्तारै पढ्ने अथवा स्कुलको भरोसामा बस्ने भने त्यस्तो हुँदैन। मसँग त्यसको लागि दुईटा उपाय छ। तपाईँले फ्रीमा मजाले त्यो गर्न सक्नुहुन्छ, टोटल सिलेबस क्लियर। त्यसको लागि मैले युट्युबमा one shot video chapter wise बनाएको छु। त्यहाँबाट तपाईँले के गर्नु सक्नुहुन्छ, च्याप्टर वाइज के गर्ने, भिडियो हेर्ने, च्याप्टर वाइज भिडियो हेर्ने। त्यो च्याप्टर कम्प्लिट हुने बित्तिकै 10 सेट पल्टाउने, 10 सेटमा भएका सबै क्वेसनहरू, सबैभन्दा पनि कमसेकम मिनिमम 10वटा क्वेसन सोल्भ गर्ने। तपाईँले 10वटा क्वेसन सोल्भ गरिसकेपछि तपाईँको काम त्यो च्याप्टरको लागि खतम। र एउटा च्याप्टर कम्प्लिट भइसकेपछि तपाईँ त्यस्तै गरी फेरि अर्कोमा जानुहुन्छ। सबैको वान सर्ट भिडियोहरू छ, त्यसको लिङ्क म तल राखिदिन्छु। त्यो मैले सबै पढाइसकेको छु च्याप्टर वाइज, जुन हेरेर आफ्नो सिलेबस क्लियर गर्न सक्नुहुन्छ मसँग इन्डाइरेक्टली कनेक्ट भएर। होइन सर, मलाई छिटो तपाईँसँग डाइरेक्टली कनेक्ट भएर सिलेबस क्लियर गर्न मन छ भने म मात्रै यहाँ फेरि सिलेबस क्लियर होइन, तपाईँलाई ए प्लस ल्याउनको लागि चाहिने सबै कुराहरू प्रोभाइड गर्छु। त्यसको लागि हाम्रो लाइभ क्लास पनि भइरहेको छ। यदि मसँग डाइरेक्टली जोइन भएर मसँगै लाइभ क्लास पढेर तपाईँ आफ्नो फेरि जिरोदेखि हिरो बन्नु मन छ भने तपाईँ मसँग पनि पढ्न सक्नुहुन्छ। हाम्रो नयाँ क्लास 2082 10 महिना 11 गतेबाट स्टार्ट हुँदैछ। यहाँ हामीले सुरु च्याप्टरदेखि हामीले फुल सिलेबस कम्प्लिट हुने गरी पढाउँछौँ। तर हामीले त्यसरी फुल सिलेबस भन्नाले अब बिस्तारै थ्योरिटिकल माध्यमबाट पढ्छौँ भने होइन, एसईईमा म्याक्सिमम मार्क्स ल्याउनको लागि कुन तरिकाबाट पढ्नुपर्छ त्यो तरिकाबाट पढ्छौँ। हाम्रो क्लास ओन्ली 45 डेज हुन्छ। 45 डेजको क्लासमा टोटल सिलेबस हामीले पढाउँछौँ, पास्ट इयर क्वेसन गराउँछौँ र तपाईँलाई ए प्लस ल्याउने बनाउँछौँ र यहाँबाट पनि आफ्नो सिलेबस कम्प्लिट गर्न सक्नुहुन्छ। यसमा हामीले यसको मोडेल कस्तो छ त, मैले अगाडि भने जस्तै यसमा पनि मैले च्याप्टर वाइज पढाउँछु। च्याप्टर वाइज एकदम बेसिक थ्योरिटिकल सबै कुरा होइन, तपाईँले कन्सेप्ट क्लियर गरेर तपाईँलाई घोकाउने काम त म गर्दै गर्दिनँ हो, कुनै कुनै फर्मुला फेरि घोक्नुपर्छ, अब टाइम धेरै नत्र हाम्रो जान्छ। अब त्यो फर्मुलाहरू तपाईँले इक्जाममा गएर डिराइभ गरेर युज गर्नको लागि, डिराइभ गरेर त म देखाइदिन्छु, तर तपाईँले घोक्नुपर्छ। त्यो घोकाउने काम कुनै कुनै फर्मुलाहरू हुन्छ, जस्तै एरिया भोल्युम च्याप्टरहरू पढ्दाखेरि फर्मुलाहरू म त डिराइभ गरेर देखाइदिन्छु यहाँ पढाउँदाखेरि, तर तपाईँलाई सधैँ डिराइभ गरेर नै ल्याउनुपर्छ भन्ने छैन, घोकेर त्यहाँ इक्जाममा जानुपर्छ। अब त्यो हो, तपाईँलाई जे जे कुरा चाहिन्छ, कसरी हुन्छ तपाईँलाई सजिलो बेस्ट तरिका के हो, त्योबाट म त्यो तरिकाबाट तपाईँलाई पढाइदिन्छु र 45 दिनभित्रमा तपाईँलाई फुल सिलेबस त कभर हुन्छ नै, पास्ट इयर क्वेसन पनि गराउँछु र त्यति गराइसकेपछि तपाईँले आफैले पनि मोडेल सेट जहाँबाट उठाउँदाखेरि आफैले सबै क्वेसन मजाले गर्न सक्ने बनाइदिन्छु र त्यति भइसकेपछि त इक्जाममा गएर मजाले गर्न सक्नुहुन्छ। र जो जोलाई लाइभ क्लासमा जोइन गरेर पढ्नु छ भने ठिक छ, यहाँबाट गर्न सक्नुहुन्छ। होइन म फ्रीमै गर्छु भने मैले युट्युबमा पनि पढाएको छु, त्यहाँबाट नि गर्न सक्नुहुन्छ। त्यहाँ गरेपछि त्यहाँ क्वेसनहरू अलिक कम सोल्भ छ, अब आफैले धेरै गर्नु पर्यो। यहाँ मैले सबै नोटहरू पनि प्रोभाइड गरिदिन्छु। हामीले रेकर्डेड भिडियोहरू, लाइभ क्लासको रेकर्डेड भिडियो पनि एपमै रहन्छ। यो हाम्रो क्लास एपबाट हुन्छ। तपाईँले त्यसको लागि यहाँ वाट्सएप नम्बर होला, यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेपछि मैले एपमा जोइन गर्छु। यसको तर फी लाग्छ 500। यसमा तपाईँले के फाइदा छ भने यहाँ भएको सबै स्टुडेन्टहरू पैसा तिरेर आएको हुनाले यहाँ सबै जसले पढ्न चाहेको, साँच्ची नै इक्जाममा राम्रो गर्न चाहने स्टुडेन्टहरू यहाँ हुन्छ। त्यसैले तपाईँलाई पनि कस्तो छ कम्पिटिसन के छ भनेर सबै थाहा हुन्छ। अब तपाईँले पढ्नु मन छ भने जोइन गर्न सक्नुहुन्छ। यहाँ हामीले कोही डिस्टर्ब गर्ने स्टुडेन्ट हुँदैन, किनभने सबै पैसा तिरेर आएका स्टुडेन्ट हुन्छ, पढ्नै मन भएका स्टुडेन्ट हुन्छ। अब यसमा हामीले यसमा जोइन गरिसकेपछि तपाईँले नोटहरू, पिडिएफ सबै कुराहरू त पाइहाल्नुहुन्छ र पास्ट इयर क्वेसनहरू, मोडेल सेटहरू सबै दिने काम मेरो हुन्छ। सबै एउटै एपभित्र सबै कुरा हुन्छ, विथ सोल्युसन पनि हुन्छ। आफू पनि सोल्भ गर्नु पर्यो, केही आएन भने हेर्न पनि पाइहाल्यो। र तपाईँहरूलाई जब त्यसपछि सिलेबस क्लियर भइसकेपछि, सिलेबस क्लियर हुन त धेरै टाइम लाग्दैन र हामीले अहिले पढ्दाखेरि यो अब त मात्रै 45 दिन छ, यसमा मात्रै हामी सिलेबसै क्लियर गर्नतिर त जाँदैनौँ। हामीले पढ्दाखेरि जुन च्याप्टर पढ्छौँ त्यो च्याप्टरको सबै बेसिक लिन्छौँ, बेसिक लिएर त्यो भित्र नै हामी पास्ट इयर क्वेसन गर्छौँ। हाम्रो मोडेल कस्तो छ त्यही मोडेल अनुसार हाम्रो इक्जामको प्याटर्न कस्तो छ त्यो प्याटर्नकै क्वेसनहरू धेरै सोल्भ गर्छौँ। त्यो गर्दाखेरि हामीले एउटा च्याप्टर भ्याउँदाखेरि त्यो च्याप्टरमा तपाईँको अब त्यो एउटा च्याप्टर भ्याइसकेपछि तपाईँको मार्क्स फिक्स भइहाल्छ कि 6 मार्क्स अब आइहाल्यो, किनभने हामीले त्यो च्याप्टर भ्याउँदाखेरि हामीले सबै त्यसको पास्ट इयर क्वेसनहरू गरिसकेको हुन्छौँ, मोडेल क्वेसन र आउन सक्ने क्वेसनहरू पनि गरिसकेको हुन्छौँ र तपाईँलाई त्यो च्याप्टरभित्रको धेरै क्वेसनहरू दिन्छौँ होमवर्कमा, त्यो तपाईँले सोल्भ गरेपछि तपाईँको लागि फुल प्रिपेयर भइहाल्छ। छुट्टै फेरि मोडेल सेटहरू धेरै सोल्भ गरिराख्नु पर्दैन। प्र्याक्टिसको लागि दुई चारवटा पछि भ्याइसकेपछि हाम्रो कोर्स हामी सोल्भ गर्छौँ। त्यति गरिसकेपछि तपाईँलाई ए प्लस त मजाले आउँछ र 4मा 4 पनि जिपिए ल्याउन सक्नुहुन्छ यदि तपाईँले मेहनत गर्न चाहनुभयो भने। यो क्लासमा जोइन भइसकेपछि तपाईँको मन छ यदि ए प्लस ल्याउने भने कसैले रोक्न सक्दैन, किनभने त्यस हामीले कसरी ल्याउँछौँ त्यो तरिका मैले सिकाउने हो, कसरी पढाउनु पर्छ, कसरी पढ्नुपर्छ त्यो सबै कुरा त मैले भन्ने हो। मात्रै तपाईँलाई मेहनत गर्ने मन हुनुपर्छ अनि मात्रै हुन्छ। मैले मात्रै इफोर्ट लगाएर हुँदैन, तपाईँले पनि इफोर्ट लगाउनु पर्छ। र मैले आज मेन मोटिभ मेरो थियो कि एसईईमा हामीले कम्पलसरी म्याथमा कसरी कमब्याक गराएर स्टुडेन्टलाई A+ ल्याउनसम्म बनाउने। मैले फेरि भनिदिएँ, मैले यहाँ भन्न के आएको थिएँ, तपाईँहरूलाई कम्पलसरी म्याथमा राम्रो मार्क्स ल्याउनु छ भने प्र्याक्टिस एकदम जरुरी छ। क्वेसनहरू धेरै सोल्भ गर्नुपर्छ, मात्रै म्याथको थ्योरीहरू मात्रै पढेर, फर्मुलाहरू मात्रै घोकेर केही हुनेवाला छैन। आजदेखि तपाईँहरू यदि तपाईँलाई लाग्छ कि सिलेबस मेरो कम्प्लिट छ भने मोडेल क्वेसनहरू गर्न सुरु गर्नुहोस्, पास्ट इयर क्वेसनहरू गर्न सुरु गर्नुहोस्। अहिले धेरै बुकहरू एभाइलेबल छ जसमा सोलुसनै दिएको हुन्छ, त्यो सोलुसन पढेर काम छैन। तपाईँले त्यस्तो काम नगर्नुहोस्। त्यो सोलुसन हेर्नको लागि हो, यदि आउँदै आएन भने तपाईँले पहिला आफैले गर्नुहोस्, आफैले आउनै पर्यो। आएन भने तपाईँको राम्रोसँग कन्सेप्ट क्लियर छैन, अहिले पनि पढ्न धेरै बाँकी छ भनेर बुझेर राम्रोसँग पढ्नुपर्छ है, म्याथमा यदि राम्रो मार्क्स ल्याउनु छ भने। आज हामी यति नै गर्छौँ।